हेलो साथीहरू, नमस्कार। म हुँ कलम कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, एसईईको रिजल्ट 2081 प्रकाशित भइसकेपछि साथीहरू, सो विषयमा चाहिँ म केही सामान्य जानकारी दिन गइरहेको छु। साथीहरू, एसईईको रिजल्ट 2081 प्रकाशित भइसकेपछि साथीहरू, के छ भन्दाखेरि हजुरहरूलाई कुनै विषयमा चाहिँ चित्त बुझेन, नम्बर कम आयो, अङ्क कम आयो भन्ने लाग्छ भने हजुरहरूले चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ अथवा रिटोटल गर्न सक्नुहुन्छ। नम्बर चाहिँ पुनः काउन्ट गराइ माग्न सक्नुहुन्छ। हजुरलाई चित्त नबुझेको विषयमा हजुरहरूले चाहिँ केही सर्टेन टाइममा चाहिँ गरिसक्नुपर्नेछ। यो चाहिँ रिजल्ट प्रकाशित भएको 15-20 दिनमा चाहिँ यो काम गरिसक्नुपर्छ। साथीहरू, हजुरहरूलाई 500 रुपियाँ लाग्नेछ यो गर्न। हजुरहरूले अब मोबाइलबाट नै यो काम गर्न सक्नुहुनेछ, रिटोटल गर्न सक्नुहुनेछ। साथीहरू, एसईई 2081 रिटोटल भनेर यसको लागि साथीहरू म मोबाइलको क्रोम ब्राउजरतिर लैजान चाहन्छु। हजुरहरू चाहिँ मोबाइल क्रोम ब्राउजरतिर आएर यसरी चाहिँ यो कार्य गर्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूले
क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा गएर हजुरहरूले चाहिँ ब्राउजर ओपन गर्नु, गुगल अथवा क्रोम जुनसुकै ब्राउजरको ओपन गर्दा पनि साथीहरू यस्तो खालको इन्टरफेसमा एउटा चाहिँ एसईई हानेर सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, सेकेन्डरी एजुकेसन एक्जामिनेसन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने हजुरहरूले यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, ल हेर्नुहोस्, यस्तो खालको इन्टरफेस आएपछि साथीहरू यहाँ तलपट्टि चाहिँ ल हेर्नुहोस्, एसईई रिटोटल 2081 भनेको छ। साथीहरू, हजुरहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले एसईई रिटोटल 2081मा क्लिक गर्नुभयो भने साथीहरू यस्तो खालको चाहिँ इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि साथीहरू हजुरहरूले चाहिँ यहाँ क्लिक here to process भनेको छ। यो क्लिक here to प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, क्लिक here to प्रोसेसमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, सिम्बल नम्बर चाहिँ डेट अफ बर्थ माग्छ। साथीहरू, डेट अफ बर्थ चाहिँ हजुरहरूको जन्ममिति हान्नु होला यहाँ तलतिर, र यहाँ माथि सिम्बल नम्बर भनेको ठाउँ सिम्बल नम्बर हान्नु होला। साथीहरू, हानिसकेपछि हजुरहरूले कति विषयको रिटोटल गर्ने हो त्यो विषयहरू चुज गर्नु होला। साथीहरू, दुई हजुरहरूले कति विषयसम्म चाहिँ आफूलाई कति विषयसम्म चाहिँ आफूले सोचे जतिको अङ्क आएको छैन भन्ने विषयमा चाहिँ लागेको छ। हजुरहरूलाई कति विषयमा रिटोटल गर्न मन लागेको छ, आफूले सोचे जस्तो मार्क आएको छ कि छैन त्यो चाहिँ सोचेर हजुरहरूले यहाँ रिटोटल गर्नुहोला। हजुरले चाहिँ यहाँ सिम्बल नम्बर चाहिँ डेट अफ बर्थ चाहिँ इन्टर गरिसकेपछि साथीहरू हजुरहरूलाई विषय चोइस गर्न आउँछ। कुन विषयमा हजुरहरू गर्न लाग्नुभएको सो विषयहरू चोइस गर्न आउँछ, त्यो चोइस गर्ने अप्सन आउँछ। सो विषयहरू चोइस गर्ने अप्सन आइसकेपछि हजुरहरूले विषयहरू चोइस गर्नुहोला। र अनि यसको लागि साथीहरू 500 रुपियाँ लाग्छ, मैले अघि नै भनिसकेको छु साथीहरू। सो 500 रुपियाँ चाहिँ हजुरहरूले बुझाउनका लागि ई सेवा आइडी, खल्ती अथवा आइएमपी लगायतका चाहिँ अथवा कनेक्ट आइपिएसबाट पनि हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। लगायतका आइडीहरू हजुरहरूले आफ्नो मोबाइलमा खोलेको हुनुपर्छ। साथीहरू, यो खोलेर चाहिँ यसरी हजुरहरूले रिटोटल गर्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूले छिटोभन्दा छिटो चाहिँ रिटोटल गरेर छिटोभन्दा छिटो चाहिँ अब ग्रेड वृद्धि गर्नु छ अथवा हजुरहरू फेल हुनुभएको छ कुनै सब्जेक्टमा, कुनै विषयमा फेल हुनुभएको छ भने अथवा हजुरहरूले रिटोटल गर्नुपर्ने छ, रिटोटल गरेर पछि ग्रेड वृद्धि गर्नुपर्ने छ भने छिटोभन्दा छिटो रिटोटल गर्नु होला। साथीहरू, 15देखि 22 दिन लाग्छ चाहिँ रिटोटलको रिजल्ट आउन। त्यसपछि हजुरहरूलाई चाहिँ थाहा हुनेछ आफूले गरे चाहिँ। यसमा रिचेकिङ चाहिँ हुँदैन। रिटोटल भनेपछि हजुरहरूको चाहिँ त्यहाँ चेकिङ भएर चाहिँ त्यहाँ रहेको नम्बर चाहिँ काउन्ट गर्ने हो। काउन्ट गर्दाखेरिमा चाहिँ पास हुन पनि सक्नुहुन्छ, कहीँ मिस्टेकले कहीँ छुटेको पनि हुनसक्छ साथीहरू। त्यो भएको कारणले हजुरहरूलाई चित्त नबुझेको विषयको रिटोटल गर्न सक्नुहुन्छ। हजुरहरूले एसएलसी दिने भाइ बहिनीहरूले रिटोटल गर्नु सक्नुहुन्छ र उहाँहरूले चाहिँ यो प्रोसेस गर्नुभयो भने रिटोटल गर्न चाहिँ खासै गाह्रो हुँदैन, सजिलो छ। यस्तो प्रोसेस अपनाएर रिटोटल गर्न सक्नुहुन्छ। मसँग चाहिँ सिम्बल नम्बर अथवा डेट अफ बर्थ भएको भए साथीहरू म सबै प्रोसेस गरेर म देखाइदिन्थेँ। मसँग केही पनि नभएको कारणले गर्दाखेरिमा चाहिँ मैले देखाउन सकिनँ। हजुरहरूले चाहिँ त्यो सिम्बल नम्बर र डेट अफ बर्थ भएको मान्छेले यो प्रोसेस चाहिँ अपनाउन।